झण्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन 5 महिना नपुग्दै दोहोरो दबावमा पर्नु भएको छ। जनजीविकाका सवालमा सरकार खरो रूपमा उत्रिन नसकेको भन्दै स्वयं सत्तापक्षकै सांसदहरूले समेत सरकारको चर्को आलोचना गर्न थालेका छन्। विपक्षीहरूले त सुरुदेखि नै सरकारको आलोचना गरिरहेका छन्। यसअघि सत्तापक्षका सीमित सांसदहरूले असन्तुष्टि जनाए पनि पछिल्लो समय रासोपाभित्रै सरकार विरोधी स्वरहरू बढ्न थालेको छन्। आन्तरिक रूपमा झाँगिँदै गएको रासोपाभित्रको असन्तुष्टि अब सदनमै पोखिन थालेको छ। सरकारले गरेको कामप्रति रासोपाका सांसद नै असन्तुष्ट देखिएका छन्। उनीहरूले प्रतिनिधि सभा बैठकमै रासोपाका सांसदहरूले सारा सरकारमाथि गम्भीर प्रश्न उठाउन थालेका छन्। खाना पकाउने ग्यास नपाएर लाइनमा बस्दा जनताले खेपिरहेको शास्तिबारे रासोपाकै सांसदले प्रश्न उठाएका छन्। रासोपा सांसद रमेश प्रसाईले 2/3 सरकार हुँदा पनि ग्यासका लागि जनता लाइनमा बस्दा आफूलाई लाज लागेको टिप्पणी गरेका छन्। यसैगरी रासोपा सांसद टीका सङ्ग्रौलाले मृत्यु भएपछि पनि दाह संस्कारका क्रममा कर तिर्नुपर्ने नीतिप्रति आपत्ति जनाएकी छन्। विपन्न नागरिकको मृत्युमा निशुल्क दाउरा उपलब्ध गराउन सरकारसँग समेत माग गरेकी छन्। त्यस्तै रासोपाकै अर्का सांसद मनिष झाले सरकार सञ्चालनमा ढङ्ग नपुगेको टिप्पणी गरेका छन्। निष्ठामा कुनै शङ्का छैन, नियतमा पनि प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने लाग्छ, त्यो स्वीकार गर्नुपर्छ, शुक्रबारको संसद बैठकमा उनले भनेका छन्। त्यस्तै रासोपा सांसद अमरेश कुमार सिंहले पनि अहिले पहिल्यैदेखि सरकारको विरोध गर्दै आएका छन्। उनले सरकारको बजेटमा पनि चर्को असन्तुष्टि जनाएका छन्। यसअघि विपक्षीहरूले त सुरुदेखि नै राजनीतिक प्रतिशोध साधेर नेता व्यापारीलाई धरपकड गरेको, बिना कुनै योजना सुकुम्बासीलाई हटाएको, सेवा प्रवाहमा सुधार गर्न नसकेको र संसदप्रति प्रधानमन्त्री जवाबदेही नभएको लगायत आरोप लगाएर विरोध गर्दै आएका छन्। विपक्षीको विरोधमा यसअघि रासोपा सांसदले प्रतिवाद गर्ने गरे पनि पछिल्लो समय आफ्नैबाट समेत सरकारको विरोध हुन थालेको छ। सत्तापक्षकै सरकारको विरोध हुन थालेपछि प्रधानमन्त्री शाहले पनि घुमाउरो तरिकाले असन्तुष्टि जनाउनु भएको छ। सांसदहरूले शुक्रबार संसदमै सरकारको विरोध गरेपछि उहाँले मध्यराति फेसबुकमा स्ट्याटस लेखेर आफ्नो असन्तुष्टि सार्वजनिक गर्नुभयो। आफू एक्लो भएको र एक्लै लड्नु परेको उहाँको आशय छ। कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन उहाँले भन्नुभएको छ। सही समय आउन केही समय लाग्ने पनि उहाँले बताउनु भएको छ। ढिलो भए पनि गलत नहुने उहाँको भनाइ छ। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ उहाँले भन्नुभएको छ भने सही समय आउन कहिलेकाहीँ समय लाग्छ, नआत्तिनुस्, गलत हुँदैन उहाँले लेख्नु भएको छ। त्यस्तै रासोपाका नेता मनिष झाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सरकारमा कोही एक्लै नभएको जवाफ दिनुभएको छ। प्रधानमन्त्री शाहले आफू एक्लै लड्नु परेको बताएपछि जवाफमा झाले आफू सरकारको साझामै रहेको बताउनु भएको हो, तर सुधार गर्नै पर्ने केही पक्ष भने रहेको उहाँको भनाइ छ। परिवर्तनका लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन, हामी सबै साथमा छौँ झाले भन्नुभएको छ। हिजो सदनमा भनेको चाहिँ नियत र आशयमा शङ्का छैन, तर सुधार गर्नै पर्ने केही पक्ष छन्, संसदमा अवसर खेर नजाओस् भनेर सचेत गराइएको र यो काम निरन्तर हुने उहाँको भनाइ छ। त्यस्तै संविधानविद डाक्टर भीमार्जुन आचार्यले सत्तारूढ दलका नेता तथा सांसदहरूले आफ्नै सरकारका काम कारबाहीप्रति प्रश्न उठाउन थालेको टिप्पणी गर्नुभएको छ। सत्तारूढ दलका नेताहरूले सरकारका कामबारे प्रश्न उठाउन थालेकोमा खुसी व्यक्त गर्दै उहाँले उनीहरूको दोहोरो चरित्रमाथि भने प्रश्न उठाउनु भएको छ। आफूले बनाएको सरकार, संसद, संविधान, दल र जनता कसैप्रति पनि जवाबदेही नभएको देखेको हो र यसको काम कारबाहीप्रति साँच्चै असन्तुष्टि हो भने यसलाई बदल्ने तागत सत्तापक्षका नेता तथा सांसदहरूसँगै रहेको उहाँको भनाइ छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नो कार्यशैली बदल्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शाहले फेसबुकमा एक्लै लड्नुपर्ने भन्दै पोस्ट गरेपछि पोखरेलले एक्लो भएको चिन्ता छाडेर कार्यशैली बदल्न सुझाव दिनुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि नयाँ सरकार बने पनि मुलुक निराशातर्फ गइरहेको बताउनुभयो। यसरी 5 महिना नपुग्दै प्रधानमन्त्रीलाई दोहोरो दबाब शीर्षकमा आजको हिमालय राष्ट्रिय दैनिकमा यो खबर छ।